छोरीलाई सहयोग गर्छु म, मेरो बहिनीलाई। म छु नि।
भाउजू, आफ्नो ख्याल राख्नुहोस् है।
अचम्म छ यार। अब त्यही नानीलाई छुट्याउन भने हामी कस्तो प्लानिङ गरेर राखेँ, अब पठाइसक्यो भन्छ। अब त्यो भिखारीको घरमा फेरि पठाइदियो। दसैँ कसरी मनाउँछ अब?
आमा,
ल भयो भयो, ल ल चल्नुहोस् तपाईँको।
गीता, आयो तिमी?
म त हिजै आएको नि। हजुर कहाँ जानुभएको थियो?
म कामले बाहिर गएको
अनि सन्चै हुनुहुन्छ?
थिएँ। ठिकै छ। तिमीलाई कस्तो छ?
म सन्चै छु।
कसरी आइपुग्यो त? मलाई त लागेको थियो तिमी आउँदैनौ भन्ने। दाईहरूले तिमीलाई कसरी पठाउनु भयो त?
दाइ भाउजूले पठाइहाल्नुहुन्छ नि, किन त्यस्तो सोच्नु भएको हो र?
केही होइन। अनि उताबाट फर्किन पाएको छैन, काम सुरु गरिहाल्नु पर्दछ त, भरेन नि त।
काम त गर्नु परिहाल्यो नि। हजुर जाँदै गर्नुहोस्, म एकैछिनमा घाँस काटेर आइहाल्छु।
त्यसो भए तिमीसँग म पनि जान्छु। खै ल्याउ त दोकानमा ल्याउन, छोड न, छोड
पर्दैन, म एकैछिनमा आइहाल्छु, हजुर जाँदै गर्नुहोस्। खाजा पनि खानु भएको छैन होला?
छोड के, म सँगै जान्छु भनेको।
पर्दैन, म एकैछिनमा घाँस काटेर आइहाल्छु, हजुर जाँदै गर्नुहोस्। कामले थाक्नु भयो होला, फेरि लुगा पनि सेतो छ, मैलो हुन्छ है।
ल चाँडै आऊ है।
हस्।
ल।
ल हेर दसैँको लुगाहरू, ल हेर, ल हेर, हेर्नु न कुन कुन सुहाउँछ हेर नानीलाई।
यो सुहाउँछ होला है, यो त हाम्रो नानीलाई यो त सुहाउनु पर्ने हुन्थ्यो नि।
स्वामी यो भन्दा साडी किनिदिनु हुन भने।
साडी छ कि छैन? साडी हेर्नु न, साडी छ देखाउनु न।
ए ल यो राम्रो छ ल।
यो साडी पनि हुन्छ होला है।
तर नानीलाई त यही सुहाउँछ ल, नानीलाई त यही सुहाउँछ।
क्वालिटी एकदम राम्रो हजुर, सुहाउँछ नि।
राम्रो छ है। ए
अलि मिलाउनु न, हामी आफ्नै मान्छे त हो नि।
कति हो, कति हो यसको?
त्यो 1500 1250 लानु न, एकदम राम्रो छ।
1250 है। अलिक महँगो भयो नि त यो।
महँगो छ कि
अनि अरू अरू क्वान्टिटी कुन कुन छ?
ए नि
सस्तोमा चाहिँ यस्तो खाले छ, 650।
ए दसैँलाई चट्ट हुने खालको ल।
रातै राम्रो हुन्छ नि बहिनीलाई।
रातो राम्रो यही दिइदिनु ल।
ए हुन्छ, यही प्याक गरिदिनु न, यही राम्रो हुन्छ।
के गरेर बाबु?
ए पढिरहेको छु।
ए चिया खाऊ।
अब दसैँ पनि आयो, यसो बजार जानुपर्ने सपिङ गर्न, पैसा ल्यायो कि ल्याएनौ त्यो भनेर म पैसा देऊ भनेर आएको।
घरको लागि त रासनहरू त सबै किनिसकेका छैन आमा।
रासनहरू त किन्यो, अब कपडाहरू किन्न जानु पऱ्यो नि त बजारमा। बहिनीलाई चाहियो, त्यो प्रतीक्षा नानीलाई पनि यसो किनिदिनै पर्यो, मलाई पनि चाहियो। वर्ष दिनको चाडमा यसो आउँछन् दाजुभाइहरू आउँछन्, दिदीबहिनी आउँछन्, सबै गाउँलेहरू आउँछन्। अब त्यो पुरानै लुगा लगाएर बस्नु त होइन नि बाबु, यसो जानु पऱ्यो नि।
आमा, योचोटि अलिक काम पनि त्यति चलेको छैन, देशको हालत त्यस्तो छ, के गर्ने, सबैतिर पैसाको अभावै अभाव छ। काम गरेको ठाउँमा पनि साहुहरूले नि पैसा अहिले थोरै छ थोरै लैजा भनेका छन्। त्यही भएर यसपालि दसैँमा हामीले लुगा नकिन्दा हुँदैन र आमा।
दादा, मलाई लुगा त जसरी पनि चाहिन्छ है। साथीहरूले नयाँ नयाँ लुगा किन्छन् अनि म सधैँ पुरानै लुगा लाएर बस्नु। नयाँ लुगा किनिदिनु भएन भने म त टिका पनि लाउँदिनँ। छरछिमेकले के भन्छन्, म सधैँ पुरानै लुगा लाएर बस्नु? घरमा पनि टिका लाउँदिनँ र कतै टिका लाउन पनि जान्न नि। टिका जमरा लगाएर सबैले फोटो हाल्छन् अनि मैले फोटो हाल्यो भने त्यही पोहोर सालकै दसैँको फोटो हाल्यो भनेर भन्दैनन्? अनि त्यही भएर मलाई जसरी पनि कपडा चाहिन्छ। अरू बेला नकिनिदिए पनि दसैँको बेला त किनिदिनु पर्यो नि। अघि पछि त पैसा छैन भनेर बुझेको छौँ त हामीले पनि।
नानी, के भनेको तिमीले? दसैँ जस्तो चाडपर्व पनि अरूको देखासेखी गरेर अरूले के भन्छ भनेर त्यसरी मनाउने हो त? चाडपर्व त आफ्नो अवस्था अनुसार, आफ्नो हैसियत अनुसार जस्तो जे छ त्यसरी मनाए भइहाल्छ नि। हेर नानी, आमा, कतिजना परिवारहरू अहिले यो दसैँमा एकसाथ पनि छैनन्। कोही विदेश छन्, कोही सहर छन्, कोही गाउँमा छन्, कोही कता छन्, कोही जागिरतिर छन्, कोही व्यापारतिर छन्। तर हामी त एक ठाउँमा त छौँ। हामी एक ठाउँमा बसेर ठुलाबडाको आशीर्वाद लिएर जे छ जसो छ मिठो मसिनो खाएर आफूसँग जस्तो जे छ त्यही लुगा लगाएर दसैँ मनाउँदा हुँदैन र भने।
बल्ल बल्ल वर्षमा एकचोटि आउने चाडपर्व हो। यो चाडपर्वमा पनि नयाँ कपडा नलाएर कहिले लगाउने त? हामीलाई पनि बाबाले सधैँ दसैँमा नयाँ नयाँ राम्रा कपडा किनिदिनुहुन्थ्यो। नानीलाई पनि त राम्रो कपडा लाउन मन लागेको होला। अरू सबैले राम्रो राम्रो कपडा लाएर हिँड्छन्, त्यो देख्दा उहाँलाई पनि त लाउन मन लाग्छ नि। बरु हजुरसँग पैसा छैन भने चिन्ता नगर्नुहोस् न, मसँग अलिअलि छ, जे जस्तो भए पनि म बहिनीलाई कपडा किनिदिन्छु नि त है।
देखिस् बाबु, प्रतीक्षा नानी कति बुझेकी छिन्। वर्ष दिनको चाडमा के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर आफूले बुझ्ने ठाउँमा तिमीलाई भनिराख्नुपर्छ। अब अरू कुरा थाहा छैन बाबु, पैसा सुरुक्क दे। अब किनमेल गर्न ढिला भइसक्यो, अब अहिले पनि नकिने त अनि कहिले किन्ने? सबैले किनिसके
आमा, छोडिदिनुहोस् न उहाँलाई, बिचरा उहाँसँग पैसा छैन होला, मसँग अलिअलि पैसा छ, त्यही पैसाले हजुर र बहिनीलाई कपडा किनिदिन्छु म।
प्रतीक्षा, पर्दैन त, त्यस्तो दुःख नगर। आमा, मसँग अलिअलि छ, त्यही चलाउनुहोस् न त। प्रतीक्षालाई किन दुःख दिनुहुन्छ? लौनुहोस्।
हो नि। प्रतीक्षा नानीलाई किन उ गर्नुपर्ने, आफै गर्ने हो नि। के पैसा दिएको बाबु यो? यसले के आउँछ के? बजार भाउ नै कति महँगो छ, अर्को ल्याऊ।
आमा, अलिअलि राखेको छु, यो त गीतालाई पनि दिनु पर्ला नि, उसले पनि किन्ले नि त दसैँको।
पर्दैन के दादा भाउजूलाई? भाउजूको माइतीबाट अस्ति राम्रो साडी लगाएर आउनु भएको थियो त। यदि भयो भने पनि बच्यो भने पैसा हामी ल्याइदिन्छौँ।
त्यही त भने नि, गीता गीता परेछ नि, गीताले के पनि किन्न, त्यही अस्ति लाएर आएकी त्यही लाएर जान्छ नि, किन चाहियो उसलाई? राम्रै लाएर आएकी थिए त कहिले। अरे यो पनि पुग्दैन, यतिले के आउँछ के? के गर्छ गर्छ यो बाबुले त यो।
यसपालि खसी त गज्जको पऱ्यो है।
बल्ल बल्ल आइपुग्यो।
आइपुग्यो।
यसपालि त बजार भाउ पनि कति महँगो है,
महँगो त छ नि, महँगो भएर त नजाउँ भने तिमीहरू मानेन। अब दसैँ खर्च सबै बजारमा बुझाएर होइन त।
अनि किनिदिनु पऱ्यो नि त बहिनी ज्वाइँलाई।
गीता नानीलाई चाहिँ किन्ने ठिकै छ, त्यो प्रकाशलाई किन किन्ने भने?
पहिलोचोटि टिका लाउन आउने त्यो मान्नु परिहाल्यो नि, जस्तो भयो नि बहिनी ज्वाइँ हो। यसपालि पहिलो टिका
पहिलो दसैँ भएर के भयो र? मन नपरेको मान्छेले पहिलो नि दोस्रो जस्तो चाहिँ होस् न।
त्यो घरमा बहिनीलाई माया गरोस् भनेर नि बहिनीको खुसी पनि हामी ज्वाइँलाई माया गर्नुपर्छ। अब त बहिनीको खुसी नै हाम्रो खुसी होइन र।
हुन त हो, बहिनी गएपछि ज्वाइँ भन्नुपर्ने नि, त्यसले त्यसको अनुहारै ज्वाइँ भन्नु लायकको छैन, मनै परेको छैन, कसरी ज्वाइँ भन्नु? मन भित्र आत्मादेखि आउनु पऱ्यो नि ज्वाइँ भन्नलाई चाहिँ। आउँदै आउँदैन कसरी ज्वाइँ भन्ने त नि।
अब बहिनीको खुसी चाहनुहुन्छ भने आफूले आत्मादेखि माया गर्नुपर्छ के, खुसी चाहनुहुन्छ भने बहिनीको। अब खुसी हुनु न, सधैँ त्यस्तो रिसाएर हुँदैन नि।
ल ल राख, यो ढिला भइसक्यो, उता खसीभित्र राखेर आउँछु म। आज फुलपाती भित्र आउने, फुलपातीभित्र सामान मिलाउँछु म, मिलाएर आउँछु। तिमी घर सबै सरसफाइ गर है, ल मिलाएर टकटुक गरेर आउँछु म।
हस् हस्।
नमस्ते नानी, नमस्ते। यसो दसैँले किनमेल गर्न आएको चुराहरू यसो के छ भनेर।
हुन्छ हेर्नु न, राम्रो राम्रो आएको छ, हेर्नु, राम्रो राम्रो चुराहरू नयाँ नयाँ आएको छ, नकिनिने नकिनिने सबै डिजाइन राम्रो राम्रो आएको छ।
यस्तो आएर रहेछ हेर। ए हेर त नानी, यो कस्तो छ हेर त।
पोलिसहरू चाहिए यता छ। ल हेर्नु, पोलिसहरू नि राम्रो छ, कलर कलरको छ सबै।
हो हेर त बुहारी, यो हेर त कति राम्रो छ। हेर त छोरी, भाउजूले हेरिदेऊ न।
ल नङहरू पनि राम्रो राम्रो आएको छ डिजाइन।
ए नङ पनि राम्रो रहेछ, हेर त नानी।
यो राम्रो छ।
यो राम्रो छ कि, यो नङ के नङ यहाँ हाल्नलाई राम्रो छ।
अनि अहिले त नङ पालिरहनै पर्दैन, नङ यत्तिकै राख्न मिल्छ।
हेर त भाउजूले कति राम्रो नङ पाली रहेछ।
ल हेर्नु त, यो पनि छ नङ पनि छ।
यो पनि रहेछ, हेर त कति राम्रो रहेछ।
यो चाहिँ राम्रो त, यो दुइटा
यो ल्याऊ, यो यस्तै लिएर जाउँ न, यो यतिकै। यो चुरा होइन, अर्को चुरा खै,
ल माला साला नि किनिदिनु बुहारीलाई। कुन चाहिँ मन पर्यो तपाईँलाई?
यो मन पर्यो। ए यो राम्रो छ है
मन पर्यो?
यो नि राख्नु।
बुहारी।
यही पालिस
यहाँ धागोहरू पनि राम्रो राम्रो छ, हेर्नु त,
एउटा नङ पनि रहेछ। ए डोरी पनि रहेछ, हेर त।
थरी थरीको छ। ल छिनछिन बज्ने पनि छ, कालोमा पनि छ। अहिले यो त झन् भाइरल धागो यो झन्।
हो यो राम्रो छ।
ल हेर्नु त, धागोहरू छन्।
डोरी यो लैजाउँ न बुहारी, हेर त राम्रो छ है।
त्यो मुनिकाले कहिले एउटा लैजाने, तपाईँलाई नि लाने होला नि आन्टी?
ए म चाहिँ नलाने नानी, मैले चाहिँ डोरी बाँध्दैन, एउटा उल भो भो अहिले बुहारी र छोरीलाई किन्न ठिकै छ।
लगाउनु न तपाईँ पनि। मलाई चाहिँ अब लाउनु चाहिँ किनिदिनु है।
म बुढी मान्छेले किन चाहियो अनि? अब भयो नि।
सानीमा यो त गीता भाउजूले लगाउने जस्तै छ, नकिने हो कि उहाँलाई पनि?
भन त नानी।
नानी के भन्नुभएको तपाईँले? गीताको घरमै छ त।
उसले पुरानै लगान्छ नि, तँले के गीता गीता गर्नु परेछ? चुप लागि बस।
आमा कस्तो छ यो?
राम्रो छ नानी, राम्रो छ, राम्रो। त्यही ल्याउ न, त्यो रातो नै राम्रो छ।
यो राम्रो छ, अर्को नि बोक्नुहोस् न।
दुइटै लगाऊँ?
हुन्छ।
हेर्नुहोस् है, सबै सामानहरू राम्रो राम्रो क्वालिटीको हो, राम्रो पनि छ, छानेर लिनु न, अनि प्राइस मिलाएर दिउँला म।
किन टोलाएर बस्नुभयो? पानी खानु न।
किन टोलाउनु नि? यसपालि दसैँसम्म तिहारसम्म नानीलाई राख्नु भनेको, ज्वाइँहरूले लाग्नुभयो, अब नानी आउने हो कि नआउने हो। दाइ भाउजू पनि उता दसैँ नमनाउने गरी उता तराई जानुभयो, अब हामी मात्रै हुने भयो, दसैँ कसरी मनाउने भनेर टोलाएर बस्यो नि।
अब के गर्नु त, अर्का घर गएको बहिनी अब जानु परिहाल्यो नि। सधैँ यहीँ बसेर हुन्छ त? दसैँमा टिका अगाडि बोलाउला नि।
ठिक छ, त्यही पनि हो। दाइ भाउजूले अब हामी दसैँ तिहार मात्रै पठाउला भनेको, अब त्यहाँ जमाना राखिराखेन, के छ कस्तो छ। यो फुर्साची नानीले फोन गरौँ है।
फोन गर्नु न, तैपनि के गरिरहनु भएको छ?
लाग्यो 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 फोन लाग्यो
उठाउनु भएन।
लाग्यो।
हेलो।
हेलो नानी, ल भाग्यमानी हुनु, सन्चै छौ तिमी?
दाइ दर्शन। सन्चै छु, अनि हजुरलाई?
म पनि सन्चै छु, तिम्रो भाउजू पनि सन्चै छ। अनि अस्ति कतिखेर पुग्यो, बाटो कस्तो छ?
चाँडै आइपुग्यो दाइ।
राम्रैसँग पुग्यो होइन?
हजुर।
ए ल ल, यसो दसैँमा जमरा हाल्यो कि हालेन? हाम्रो त जमरा हालिसकेँ।
ए, यता पनि राखिसकेँ दाइ।
हामी जमरा राखेर एकछिन तिमीलाई कल गर्छु, खानासाना खाएर तिमीलाई कल गर्छु भनेर कल गरेको। दाइ भाउजू पनि उता तराई जानुभयो, यसपालि अब दसैँमा आउनुहुन्न रे, उतै कामको व्यस्तले आउनु भ्याउँदैन भन्नुहुन्छ। अब यसपालि दसैँ त म र भाउजू मात्रै हुने भयो, त्यही भएर तिमी चाँडै आऊ है भनेर मैले फोन गरेको।
ज्वाइँलाई पनि बोलाउनु न, ज्वाइँलाई पनि बोलाउनु। हेलो
हजुर भाउजू, दर्शन।
नानी आउनु नि दसैँमा है, ज्वाइँलाई पनि लिएर आउनु नानी,
हस् हजुर।
किन बोलाउनु पऱ्यो त्यसलाई?
ज्वाइँलाई पनि लिएर आउनु, फेरि यहाँ रमाइलो गर्नुपर्छ। सुन्छु
ल फोनै राखिहाल्यो नानी। त्यसलाई चाहिँ किन बोलायो भने के? अस्ति तिजमा लखेर प्रायः थाहा पाएन, त्यो लखेर पुरा मान्छे आउँछ, त्यसको मुख पनि हेर्न मन लाग्दैन मलाई। फेरि दसैँमा आऊ भनेर बोलाउँछ। म नानी मात्रै आउने भन्दैछु, फाँस मोबाइल खोसेर बोलाउँछ।
दसैँ जस्तो चाडबाडमा बहिनी नबोलाए हुन्छ त? ज्वाइँलाई पनि बोलाउनु पर्छ। अरूको घरमा दिदी बहिनी आउँछ, रमाइलो गर्छ, हामीलाई पनि नरमाइलो लाग्दैन। बोलाउनु पर्छ, ज्वाइँलाई पनि बोलाउनु पर्छ, बहिनीलाई पनि बोलाउनु पर्छ।
ज्वाइँ पनि के ज्वाइँ भन्नु, बहिनी त गएको हो नि त, ज्वाइँ ज्वाइँ त ज्वाइँ हो नि, मन परेको ज्वाइँ भए पो ज्वाइँ भन्नलाई। त्यो चाहिँ कसो टिका लगाइदिनु मैले? नबोलाउनु त्यही भएर बहिनीलाई मात्रै टिका लगाइदिनु भनेको। जान्ने भने यो आइमाईहरू खुब जान्ने हुन्छ है। मलाई मन पर्नु पऱ्यो ज्वाइँ भन्नुलाई त, टिका लगाइदिनुलाई। अब कुन मुखले मैले टिका लगाइदिने? हेरौँला म पनि कुन मुख लिएर टिका लगाउनु आउँछ हेरौँ। तिमी आफै बोलाएको ज्वाइँलाई तिमी आफै टिका लगाइदियो, म त बहिनीलाई मात्रै लगाइदिन्छु। नबोलाऊ नबोलाऊ भन्दा पनि बोलाउने, तिमी आफै टिका लगाइदियो। अब
तपाईँले नलाइदिनु न, म लगाइदिन्छु, बहिनी ज्वाइँ हो, म टिका लगाइदिन्छु र म बोलाउँछु नि। अब तपाईँले रिस राग नगर्नु कि, जे भयो नि ज्वाइँ हो नि, बहिनी हो नि। अब माया गर्नुपर्छ, खुसी हुनुपर्छ उहाँहरूलाई देखेर।
के खुसी हुनु के दुःखी हुनु? मन परे ज्वाइँ भए पो खुसी हुनुलाई, म त दुःखी नै छु। आएपछि हेरौँ न के हुन्छ अनि।
आएपछि ज्वाइँलाई गाली नगर्नु नि, खुसी भएर टिका लगाइदिनु। वर्ष दिनमा एकचोटि आउने त हो नि, सधैँ आइरहने होइन। आएपछि खुसी भएर टिका लगाइदिनु, मनमा रिस रास नगर्नु। आएपछि राम्रोसँग खुसी भएर रमाइलो गरेर पठाउनु।
गर्नु परिहाल्यो नि, बोलाइहाल्यो, अब खुसखुस आइहाल्छ नि, बहिनी पछि पछि लगाएर आइहाल्छ। अब मनमा भित्रै चित्त दुखे पनि अब मुख नलाएर पनि नहेरेर पनि टिका लगाइदिनु पर्ने, के गर्नु त अब?
आउनु परिहाल्यो,
नबोला नबोला बोलाइहाल्यो।
लगाइदिनु परिहाल्यो नि।
हुन गए त गाला फुट्ने नै हनुमान लाग्छ टिका लाउनु खाएर, टिका खामा गाला फुट्ने हान्नु म पठाइदिउँ कि?
ज्वाइँ चेलालाई रिस गर्नु भयो र? रिस गर्नु हुँदैन।
हस् हजुर, अब त्यही गर्नु पर्ला। अब
चिया लिनुहोस्।
अनि तिमीले खायो कि छैन?
अहिले एकछिनमा खान्छु,
खाउँ त, जाऊ लिएर आउँ त, सँगै खाउँ न।
अहिले एकछिनमा खान्छु, हजुर खानुहोस् न। हजुरसँग एउटा कुरा गर्नु थियो।
कुरा के कुरा?
दाइले फोन गर्नुभएको थियो, दसैँमा टिका थाप्न बोलाइरहनु भएको छ।
ए भइहाल्यो नि त, तिमी जाऊ नि त।
हजुर पनि सँगै हिँड्नुहोस् न, हजुरलाई पनि बोलाउनु भएको थियो।
मेरो बहिनी त लग्यो लग्यो, अब फेरि के लिन आयो तिमी? कि यो घरै उडाउन लाग्यो तिमी?
यस्तालाई त रुखमा लगेर बाँधेर सिस्नो पानीले झ्यामका झ्याम हानेर पुलिस थाना लगेर बहिनीलाई फकाइ फुलाइ लग्यो भनेर टिरो टिर्न लगाएर सिसो फोहोरमा चार पाटा कसेर ट्यामका ट्याम हान्न लाउनु पर्ने के यसलाई।
मानसम्मान गर्ने खालको लागेको छोरा हाम्रो फुल जस्तो हुर्काएको बहिनीलाई फकाइ फुकाइ मोहन लाल लगेकोलाई यसले मानसम्मान गर्ने।
जुन थालमा खायो त्यही थालमा छेड्नेलाई यस्तोलाई लाज हुन्छ? त्यही हो र पचाएर आएको नि हो।
किन बोलाउनु भएको? हँ, बेइज्जत गर्न नपुगेर फेरि बोलाउनु भएको मलाई? अस्ति बेइज्जत गरेर पुगेन्छ? अस्ति जब एउटा खान लागेको जुस सुत पनि खोसेर खानुभयो, अझै पुगेन उनीहरूलाई मलाई बेइज्जत गर्नलाई? के खान बोलाउनु पर्यो मलाई? हँ, अरूका घरमा ज्वाइँ चेलालाई कति सम्मान गर्छन्, कति माया गर्छन्, कति आदर गर्छन्। तिम्रो दाईहरूको त्यो राक्षसी व्यवहार सम्झेर त मलाई जानै मन छैन। के गर्न बोलाउनु पर्यो तिनीहरूलाई? तिम्रो माइतीमा त मानवता धरी पनि छैन। त्यस्तो मानवता नभएको ठाउँमा म कसरी जान सक्छु? हँ, अरू कुरा जे तिमीले भन त्यो मान्छु, जहाँ जाऊ भन म लैजान्छु, म जान्छु पनि, तर तिम्रो माइतीमा म जाँदै जान्न। त्यस्तो ठाउँमा पनि म जान्छु कहीँ? त्यस्तै परे तिमी पनि नजाऊ। आफ्नो श्रीमानको जहाँ इज्जत गर्न जान्दैनन्, जसले बेइज्जत मात्र गर्छन्, त्यस्तो ठाउँमा तिमीलाई किन जानु पर्यो? हँ, तिमी पनि नजाऊ। तिम्रो माइतीको मान्छेमा त पैसा मात्र रहेछ, मानवता भन्ने कुरा त यति पनि रहन्छ। त्यस्तो ठाउँमा म कसरी जाने? हँ, उस्तै परे म तिमीलाई त पठाउँदैन थिएँ, तर के गर्ने, उनीहरू जस्तो म पनि हुन भएन। त्यही भएर तिमीलाई चाहिँ जाऊ भनेको छु। मलाई त्यस्तो ठाउँमा जानु पनि छैन। अबदेखि त्यस्तो ठाउँमा जाऊँ भनेर भन्दा पनि नभन, बुझ्यौ नि तिमीले?
त्यस्तो नभन्नु न, म एक्लै त कसरी जाने? जे जस्तो भए पनि हामीभन्दा ठुला बडा हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, कहिलेकाहीँ त गाली गरिहाल्नुहुन्छ नि। यति साह्रो नरिसाउनुहोस् न।
के राम्रो के नराम्रो तिमीले सिकाइराख्नु पर्दैन, मलाई पनि थाहा छ। अघिसम्म त तिमीलाई मैले पठाउनु मन लागेको थियो, अहिले त पठाउनु पनि मन लागेको छैन। तिमी पनि नजाऊ, खुरुक्क काम गरेर जाऊ।
हजुरले के भयो त्यसै रिसाइरहनु भएको छ? जे हुनु भइसक्यो त, पुरानो कुरा कोट्याएर के हुन्छ? अब सम्बन्ध सुधार्न सकिन्न? तपाईँ जेसुकै भन्नुहोस्, म त जान्छु।
अझ भनेको टेर्दैनस्?